संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको गण्डकी प्रदेशमा अवस्थित तनहुँ जिल्ला प्रकृति, सभ्यता, रहनसहन र जैविक विविधताले भरिपूर्ण मनोरम ऐतिहासिक पहाडी जिल्ला हो। तनहुँमा 4 नगरपालिका र 6वटा गाउँपालिका गरी 10वटा स्थानीय तहहरू रहेका छन्। नेपालको मध्यवर्ती भागमा पर्ने तनहुँ जिल्लाको 10 स्थानीय तहमध्ये म्याग्दे गाउँपालिका पनि एक सुन्दर र रमणीय गाउँपालिका हो। यो गाउँपालिका साविकका छाङ, जामुने र मनपाङ गाउँ विकास समिति समायोजन भई 2073 साल फागुन 27 गते बृहत म्यादे गाउँपालिका गठन भएको हो। यस गाउँपालिकाको नामाङ्करण 2 नम्बर वडाको जामुने दभुङबाट उत्पत्ति भई छाङ र मनपाङ हुँदै 5 नम्बर वडाको दोभानमा गएर सेती नदीमा समाहित भएको म्याग्दै खोलाको नामबाट रहन गएको हो। म्याग्दै खोलाको फाँट उर्वर कृषिभूमि हो। यस गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्। 115 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको म्याग्दै गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 5628 घरधुरी र 22,502 जनसङ्ख्या बसोबास गर्दै आएका छन्। अहिले यहाँको जनसङ्ख्या 25,000 माथि रहेको अनुमान छ। कृषि, पर्यटन, पशुपालन, फलफूल उत्पादनका लागि राम्रो सम्भावना भएको यस गाउँपालिकाको पूर्वमा ब्यास नगरपालिका, पश्चिममा भीमाद र शुक्ला गण्डकी नगरपालिका, उत्तरमा शुक्ला गण्डकी र ब्यास नगरपालिका तथा दक्षिणमा भीमाद नगरपालिका र रिसिङ गाउँपालिका रहेका छन्। यो गाउँपालिका भएर पृथ्वी राजमार्ग गएको छ। यस गाउँपालिकाको केन्द्र वडा नम्बर 4 को छाङमा रहेको छ। मगर, गुरुङ, बाहुन, जैसी, छेत्री, दमाई, कामी लगायतका जात जातिका मानिसहरूको सघन बसोबास रहेको म्याग्दै गाउँपालिकामा कृषि, पर्यटन र विकासका पूर्वाधार मार्फत रोजगारी सृजना गरेर आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिइएको छ। विगतमा भौतिक पूर्वाधार विकासमा निकै पछाडि परेको म्याग्दै गाउँपालिकामा 2074को स्थानीय तहको निर्वाचन मार्फत नयाँ जनप्रतिनिधि आएपछि गाउँपालिकाका अध्यक्ष मायादेवी राणा आले, उपाध्यक्ष बालकृष्ण घिमिरे र 7वटै वडा अध्यक्षहरूको कुशल नेतृत्वमा विगत 4 वर्षमा सडक, पूर्वाधार, मठ मन्दिर, खानेपानी, पर्यटन, शिक्षा, स्वास्थ्य, विद्युत, सामाजिक विकास, खेलकुद, भवन निर्माणका क्षेत्रमा व्यापक विकास भएको छ। अहिले यो गाउँपालिका विकासका सबै पूर्वाधारहरूले समृद्ध बन्दै गएको छ। सामाजिक अभियन्ता र नेपाली कंग्रेसकी कार्यकर्ता अध्यक्ष मायादेवी राणा आले र जिल्लाका लोकप्रिय नेता तथा यस गाउँपालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरेज्यूको सक्रियताले यस गाउँपालिकामा विकासका कामहरूले तीव्र गति लिँदै आएका छन्। गाउँपालिका प्रशासनिक भवन, सभा भवन, वडा भवनहरू, होमस्टे, खाने पानीको ट्याङ्की, घर घरमा धारा जडान, विद्युत पोल जडान, ऐतिहासिक धार्मिक स्थलहरू, थानी मन्दिर, अकला देवी मन्दिर, शिव मन्दिर, आकाश देवी मन्दिर, कान्छी बाराही मन्दिर, गुणादी बाराही मन्दिर, शिव पाञ्चायन देवी मन्दिर लगायतका मठ मन्दिरको संरक्षण, मर्मत सम्भार र भौतिक पूर्वाधारका विकास निर्माणका काम गरेर यस गाउँपालिकाले आफूलाई गण्डकी प्रदेशकै नमुना गाउँपालिकाका रूपमा स्थापित गरेको छ। 2072 सालको महाभूकम्प र भारतको अघोषित नाकाबन्दीले गर्दा थिलथिलो भएको स्थानीय तहलाई अध्यक्ष मायादेवी राणा आले र उपाध्यक्ष बालकृष्ण घिमिरे नेतृत्वको स्थानीय तहले विकासमा आमूल परिवर्तनको लहर ल्याएको देखिन्छ। यस गाउँपालिकाको विकास निर्माणबारे म्याग्दै गाउँपालिकाकी अध्यक्ष मायादेवी राणा आले बताउनुहुन्छ।
यहाँ विकास निर्माणको कुरामा अब जस्तै शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी हरेक शीर्षकमा हामीले बिस्तारै अभ्यास गऱ्यौँ र बिस्तारै सफल पनि भएको छ। अब 100% सफल हुन र चित्त बुझाउन त सकिँदैन, तर हाम्रो पर्सेन्टको आधारमा हामीले गरेको छौँ र जनताहरूले पनि महसुस गर्नुभएको छ। अब नेपाली राष्ट्रिय नारा छ मुस्कान सहितको सेवा, त्यो चाहिँ हामीले हरेक वडामा हरेक पालिकाको मिटिङमा हामी दोहोऱ्याइरहेका हुन्छौँ।
यस गाउँपालिकाले विगत 4 वर्षमा 9वटा गाउँ परिषद सम्पन्न गरी 50वटा ऐन कानून निर्माण, कृषि, पर्यटन र पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखी शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक विकासका क्षेत्रमा पनि प्रशस्तै काम गर्दै आएको पाइन्छ। यस अवधिमा म्याग्दे गाउँपालिकामा 5 किलोमिटर कालो पत्रे सडक, 10 किलोमिटर ग्राभेल सडक, सयौं कच्ची सडक निर्माण, 600वटा स्टिलका विद्युत पोल गाड्ने, एक घर एक धारा जडान गरी घर घरमा खाने पानी पुर्याउने जस्ता विकास निर्माणका ऐतिहासिक काम गरेको उपाध्यक्ष बालकृष्ण घिमिरे बताउनुहुन्छ।
यो गाउँपालिकाको दीर्घकालीन विकास र निर्माण र यहाँका जनताको जीवनस्तर उकास्नको लागि गाउँपालिकाले एउटा चाहिँ नीति तय गरेको छ। यसमा चाहिँ म्याग्दे गाउँपालिकाको हामीले कृषि, पर्यटन र पूर्वाधार यी तीनटा क्षेत्रको विकास गरेर यो गाउँपालिकाको जीवनको जनताको जीवन स्तर उकास्ने हाम्रो लक्ष्य छ। त्यही अनुसार हामीले यी तीनटा क्षेत्रलाई प्राथमिकता दिएर अरू अन्य क्षेत्र पनि स्वास्थ्य, शिक्षा, जनताका दैनिक सरोकारका सवालहरू, यहाँ स्थानीय जनताहरूको त्यसमा पनि विभिन्न पछाडि पारिएका खास गरेर जनजातिहरू, दलित, महिला, अपाङ्ग, अल्पसङ्ख्यक, युवा, बालबालिकाहरूको समग्र क्षेत्रमा हामीले नीतिगत निर्णयहरू गरेर विभिन्न हामीले उहाँहरूको उत्थानको लागि, विकासको लागि, क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
म्याग्दे गाउँपालिकाले विकास निर्माणका काम र सेवाग्राही नागरिकलाई प्रशासनिक सेवा छिटो, छरितो, प्रभावकारी र पारदर्शी ढङ्गले दिँदै आएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी बताउनुहुन्छ।
बैठकको निर्णयपछि भोलिपल्टैबाट कुन शाखाले कुन काम गर्ने भन्ने कुरा चाहिँ मैले शाखालाई निर्देशन गर्छु, त्यही अनुसार काम गर्छौँ। पदाधिकारीबाट कानुनभन्दा बाहिर उहाँहरू पनि जानुहुन्न, हामी पनि जाँदैनौँ। एउटै डुङ्गाको यात्रीका रूपमा चाहिँ असाध्यै मिलेर बजेट, स्वीकृत बजेट अनुसार, स्वीकृत निर्णय अनुसार अनि नीति अनुसार र केन्द्रीय सरकार र प्रदेश सरकारको निर्देशन परिपत्र अनुसार हामी एउटा वेमै गएका छौँ। कुनै अप्ठ्यारो केही पनि छैन। यो वर्ष म्याग्दे गाउँपालिकाले पूर्वाधार वर्षको रूपमा नै लिएको छ भन्नुपर्छ, किन भन्दा हामी 23वटा त ठ्याक्का मात्रै आह्वान गरेका छौँ। ठुलो चाहिँ बृहत आयोजनाको रूपमा गाउँपालिकाको प्रशासकीय भवन बन्दैछ, सभा हल बन्दैछ, 10 शैय्याको अस्पताल बन्दैछ, वडा कार्यालयहरू बन्दैछन्, लगायत मोटर बाटो जुन लागत साझेदारीका पिच गर्नेदेखि लिएर यावत पूर्वाधारहरू म्याग्दे गाउँपालिका यो वर्ष बनाउँदैछ।
यस गाउँपालिकाको मुख्य बजार छाङ हो। छाङपछि थर्पु बजार रहेको छ। छाङ र थर्पु पृथ्वी राजमार्ग क्षेत्रमा पर्दछ। गत चैत्र 15 गते थर्पु बजारमा दोस्रो म्याग्दे स्तरीय कृषि प्रदर्शनी आयोजना गरिएको थियो। कृषकलाई प्रोत्साहन र कृषि उत्पादनको बजारीकरणका लागि गाउँपालिकाको सहयोगमा जनसेवा सहकारी संस्था लिमिटेडले कृषि प्रदर्शनी आयोजना गरेको थियो, जसमा गाउँपालिकामा उत्पादित तरकारी, फलफूल प्रदर्शनमा राखिएका थिए। प्रदर्शन स्थलमा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। 4 नम्बर वडामा सिपमूलक तालिम अन्तर्गत गुडिया तथा सजावटका तालिम दिइएको छ। यहाँ 21 जना महिलाले पाण्डा, कुकुर, कुसन, माला बनाउने र अन्य सजावटका तालिम लिएका छन्।
हाम्रो यस म्याग्दे गाउँपालिकाबाट चाहिँ गुडिया तथा सजावटका सामानहरू गाउँपालिकाबाट ल्याइदिनु भयो। उहाँहरूलाई सबैभन्दा हामी त पहिला धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो यो महिलाहरू घरमै बसी बसी यत्तिकै बसेका हुन्छन्, तर अलिकति केही सिपहरू सिकेर अगाडि अब आफूले आफ्नो को लागि खर्चहरू, घर खर्चहरू निकाल्न सकिन्छ। त्यसको लागि पनि गाउँपालिकाबाट हामीलाई यो गुडिया तथा सजावटका सामानहरू ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यस ग्रुपमा चाहिँ 21 जना हुनुहुन्छ महिला दिदीबहिनीहरू। यसभित्र चाहिँ हामीले फर्स्टमा पान्डा, टेडी अनि कुकुर अनि कुसन अनि लास्टमा यही मालाहरू हामीले सिक्यौँ। सिक्दाखेरि हामीले प्रशिक्षक मिसलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
4 नम्बर वडामा कालोपत्रे सडक, ग्राभेल सडक, नयाँ सडक ट्र्याक निर्माण भएको छ। यस वडामा आदर्श नमुना क्लबले रङ्गशाला निर्माण गरेको छ। गाउँपालिका र अन्य क्षेत्रबाट प्राप्त सहयोग रकमले रङ्गशाला निर्माण भएकोले अब यसले गाउँपालिकाको खेलकुद विकासमा सहयोग पुग्ने भएको छ। यस वडाका तिरमुरेमा प्रदेश सांसद कोषबाट सिँचाइका लागि म्याग्दै खोलामा बाँध निर्माण गरी कुलो बनाइएको छ।
अहिले यो पछाडि देखिएको यो खेल मैदान एकदमै साँगुरो ढाब जस्तो खेत थियो। त्यो चाहिँ हाम्रो पार्वती कीर्तन समूहले भोगचलन गर्दै आउनु भएको थियो। अनन्त यहाँ चाहिँ एउटा खेल मैदानको आवश्यकताको सबैले महसुस गरेको कारणले उहाँहरूले तिमीहरूले सक्छौ भने खेल मैदान गराऊ भन्नुभयो। हामीले सामान्य रूपमा लियौँ, एउटा खाल्टो पुरिन्छ गरिन्छ भन्ने बजेटिङको कुरा पनि थिएन। यो लगभग 72 सालदेखिको कुरा हो। तत्कालीन समयमा छाङ गाविस रहँदा छाङ गाविसले सुरुमा हामीलाई 50,000बाट सुरु गरेको काम हामीले यत्रो खर्च लाग्छ भन्ने सोचेको थिएन। अनन्त बिस्तारै स्थानीय तहको पनि स्थापना भयो र त्यहाँबाट स्थानीय तहबाट हामीलाई क्रमिक रूपमा कहिले 5 लाख कहिले 4 लाख गर्दै आयो र यहाँका बासिन्दाहरू जो पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूले पनि हामीलाई लगभग 10-12 लाख जति उठाउन सहयोग गर्नुभयो। विभिन्न कालचरणमा क्रमिक रूपमा यहाँको बजेटलाई व्यवस्थापन गर्दै हामीले चाहिँ अहिले झन्डै झन्डै यो 7जना 9जना खेल्न मिल्ने पनि भएको छ, तर अहिले चाहिँ 7जनालाई अलि बढी हुने किसिमको ग्राउन्ड तयार भइसकेको छ।
4 नम्बर वडाको मनहरीमा थर्पु आधारभूत अस्पताल रहेको छ। यहाँ गर्भवती जाँच, सुत्केरी गराउनेदेखि सामान्य स्वास्थ्य जाँच गरी निशुल्क औषधि वितरण गरिन्छ।
अहिले चाहिँ नयाँ यो सुरक्षित मातृत्व भन्ने नयाँ कार्यक्रम नै ल्याउनु भएको छ। यसमा चाहिँ विशेष गरी सुत्केरीहरूलाई एकदम राम्रो सेवा सुविधा भएको छ। त्यही भएर नै अहिले सुत्केरीको सङ्ख्या चाहिँ बढ्दैछ, बढ्दो क्रममा छ।
थर्पुमा खेलकुदको विकास गर्न ब्याडमिन्टन कभर्ड हल निर्माण गरिएको छ। यो कभर्ड हल निर्माणमा गाउँपालिकाले 14 लाख रकम सहित देश विदेशबाट आर्थिक सहयोग प्राप्त गरेको थियो। गत चैत्र 12 गते खुला ब्याडमिन्टन खेल प्रतियोगिता गरी उत्कृष्ट टिम र खेलाडीलाई पुरस्कृत गरिएको थियो।
दुईटै लेभलको बी लेभलकोलाई पनि प्रथमलाई 22,000, द्वितीयलाई 15,000, तृतीयलाई 5,000 हो भने सी लेभलको पनि प्रथमलाई 22,000, द्वितीयलाई 15,000, तृतीयलाई 5,000। गाउँपालिकाबाट बजेट नै हो हामीलाई सहयोग भएको 14,50,000 हामीले 3 वर्ष आर्थिक वर्ष 75-76मा 3 लाख, 76-77मा 5 लाख, 77-78मा 4 लाख र लागत सहभागितामा थप 2 लाख गरी 14.5 लाख चाहिँ हामीले गाउँपालिकाबाट सहयोग पाएका हौँ।
4 नम्बर वडामा भइरहेका विकासबारे वडा अध्यक्ष प्रेमबहादुर थापा भन्नुहुन्छ।
पहिलादेखि अब नभएको बाटाघाटा, खानेपानी, जस्तै आमा समूहको भवनहरू, 6वटा विद्यालयमा हामीले 4वटा स्मार्ट टिभी बाँड्यौँ। कम्प्युटर मार्फत अथवा अन्त अब यो स्मार्ट टिभी मार्फत पठन पाठन हुनुपर्छ भनेर हामीले त्यतातिर प्रोत्साहन गऱ्यौँ। अरू बाटोघाटोहरू धेरै अब सानातिना अधुरा थिए अन्त पहिला अलिअलि कता कति कोरेर राखेको त्यो बाटोहरूलाई हामीले 8 मिटर बनायौँ सबै ठाउँमा।
छाङमा 48 लाखको ठेक्कामा सडक कालोपत्रे गरिएको छ। यो सडक 500 मिटर कालोपत्रे भएको छ। यस वडामा टोल विकास भवन, गाउँपालिका भवन बन्दैछ। गाउँ गाउँमा सडक बनेका छन्।
अहिले हाम्रो गत साल 500 मिटर पिच गरेर यहाँसम्म आइपुगेका छौँ। अब आउँदो यसै साल फेरि यहाँबाट यसरी नै मासतिर पिच गर्दै जाने कुरो छ। म्याडमले सरहरूले पहल गरिराख्नु भएको छ। यसलाई अब यसरी नै अगाडि बढाउने हो, यहाँबाट भिमात जोड्ने हो भन्ने कुरो आइराखेको छ। क्रमगत तरिकाले अगाडि बढिराखेको। हाम्रो ठाउँमा काम हुँदा म पनि एकदमै खटेर हिँडेको छु। यहाँ सबैजनाले देखिराख्नु भएकै छ र यहाँ जति पनि काम भएको छ गुणस्तरीय नै भएको छ।
4 नम्बर वडामा व्यावसायिक रूपमा जडीबुटी प्लान्टेसन तथा प्रशोधन केन्द्र र जडीबुटी, फलफूल, अर्ग्यानिक खेतीको ठूलो फर्म सञ्चालनमा रहेको छ। यो फर्म 100 रोपनी क्षेत्रफलमा फैलिएको छ। यहाँ 120 प्रजातिका बोट बिरुवा रोपिएका छन्। 40-45 प्रजातिका तेल उत्पादन गरिन्छ।
अहिले यसमा चाहिँ लगभग 120-25 प्रजातिका चाहिँ जडीबुटी जन्य बोट बिरुवाहरू प्लान्टेसनहरू यहाँ चाहिँ हुर्किने अवस्थामा छन् भने कतिपय चाहिँ हाम्रो हार्भेस्टिङ गरेर चाहिँ प्रोडक्सन पनि भएको अवस्था छ भने 40-45 प्रजातिका मैले जडीबुटीका तेलहरू पनि निकालेको अवस्था र साथै चाहिँ 20-21वटा चाहिँ बिमारको लागि चाहिँ दबाई पनि चाहिँ परीक्षण गरेर निक्लेको अवस्थामा अहिलेको महामारी कोभिडको अवस्थालाई चाहिँ मध्यनजर राखेर मैले कोभिडको पनि दबाई बनाएर चाहिँ लगभग 300-400 जना व्यक्तित्वहरूलाई चाहिँ निःशुल्क दिएको अवस्थामा उहाँहरूले चाहिँ दबाई खाएर ठिक भएको हुँदाखेरि चाहिँ लगभग मैले 15 लाखको दबाई मैले अहिले डोनेट गरेको छु।
4 नम्बर वडामा शिव पार्वती दुर्गा मन्दिर रहेको छ। मन्दिर वरपरको ट्रस्ट र पर्खाल वडाबाट निर्माण गरिएको छ। गौरा गाउँ जाने भित्री ढलान सडक सामुदायिक भवन वडाको बजेटबाट निर्माण गरिएको छ।
पहिला 4 मिटरको बाटो थियो यहाँ, अहिले 8 मिटरको काम गरेछ। काम राम्रै भएको छ, धेरै विकास भएको हो। बेसरी खुसी छ नि यहाँ। अब चाहिँ बाटो चाहिँ यहाँ 8 मिटरको बनायो।
गौरी गाउँ यहाँको सुन्दर रमणीय गाउँ हो। यहाँ कीर्तन भवन, सामुदायिक भवन, छाङ हटिया जाने ग्राभेल सडक, झरलाङ्की खानेपानी निर्माणको काम भएको छ। यस खानेपानीको उद्घाटन गाउँपालिकाकी अध्यक्ष मायादेवी राणा आलेले 2075 भदौ 2 गते गर्नुभएको थियो। यहाँ सानो र पुरानो भीमसेनको मन्दिर पनि रहेको छ। यहाँ गाउँपालिकाको अनुदान रकमबाट ध्यानथोक बाख्रा पालन फर्म सञ्चालनमा रहेको छ। 2075 सालदेखि सुरु भएको यस फर्ममा बयर जातको बिउको बोका समेत रहेको छ। गाउँपालिकाको बजेटबाट चोक्रे सामुदायिक भवन, शौचालय, मयरथान मन्दिर निर्माण भएको छ। यहाँ गणेश मावि समेत रहेको छ। ढलान बाटो, खानेपानीको व्यवस्था गरिएको छ। म्याग्दै 4को ढडुवा कोलडाँडा पिपलथोक गाउँ सुन्दर छ। यहाँ 2074 सालमा टोल विकास संस्था गठन भएको छ। जन्मभूमि आमा समूहले ढडुवामा पार्टी प्यालेस सञ्चालन गरेको छ। यहाँ कोलडाँडा प्रावि पनि छ। यहाँ ढुङ्गा छापेर ढलान सडक बनाइँदैछ।
आखिर यो बाटोको विकास भयो है, के अरे चाँप लायो, अमर्सो लायो, सबै उसले दिएको खुसी भएछ।
खुसी छ, यो यति गर्दा पनि खुसी भएको छ कि र अझै अझै गर्न पाए झन् झन् खुसी हुन्थ्यो, पाए हुन्थ्यो, अझै फरक गर्न पाए अझै अझै पनि ट्र्याक्टर वहीँ लैदिन्थ्यो कि कुरुप्पै बोकेर जानु पऱ्यो भारी।
अझै अलि फरक दिनु दिए हुन्थ्यो आगुमको बचतले फेरि।
4 नम्बर वडाको यो स्थलमा गाउँपालिकाको सुविधा सम्पन्न आधुनिक प्रशासनिक भवन बनाउँदैछ। यस भवन निर्माणको ठेक्का लागिसकेको छ। यस वडाले महिलालाई ब्युटी पार्लर तालिम दिलाएको छ।
यो चाहिँ हाम्रो 20 जनाको कोटा हो। यो चाहिँ अहिले हाम्रो बेसिक कोर्स हो। अब यो सिकेर भ्याएपछि डाइरेक्ट पार्लर खोल्नु चाहिँ मिल्दैन है। एकदम खुसी हुनुहुन्छ, मन लगाएर सिक्नुभएछ।
म्याग्दे 1 तिलचोक गाउँमा नेपालको मौलिकता झल्किने पुरानो मोडलका घुमाउरो घरहरू रहेका छन्। यस गाउँमा पुग्ने सडक वडाबाट निर्माण भएका छन्। म्याग्दे गाउँपालिकामा होली पूर्णिमा धुमधामसँग मनाइन्छ। पृथ्वी राजमार्गले छोएको म्याग्दे 1 गुणादीमा स्थानीय बासिन्दा होली खेल्दै आफ्ना धर्म संस्कृतिलाई निरन्तरता दिँदै आएका छन्। यहाँ महेन्द्र माविको दुईवटा भवन निर्माण हुँदैछ। यो भवन निर्माण सहित यस विद्यालयको भवन निर्माण, कम्प्युटर ल्याब, लाइब्रेरी निर्माण, सभा हल निर्माण, शुद्ध खानेपानी व्यवस्थापनमा गाउँपालिकाले आर्थिक सहयोग गरेको छ।
वडाकै पहलमा म्याग्दी गाउँपालिकाबाट हरेक आर्थिक वर्षमा जुन बजेटहरू विनियोजन हुन्छ, यो वडा नम्बर 1 का वडा अध्यक्ष एवं प्रवक्ताको ठुलो भूमिका रहेको छ। पानीको जुन व्यवस्था उहाँकै पहलबाट चाहिँ भएको छ कि शौचालयहरूमा पनि उहाँको ठुलो भूमिका रहेको छ। र साथै अब यो नयाँ बिल्डिङहरू पनि जुन बन्दैछ र बिस्तारै अब हामी यो बिल्डिङ बनिसकेपछि यही आर्थिक वर्षबाट प्राविधिक शिक्षातर्फ पनि अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ।
1 नम्बर वडामा गाउँपालिकाले आमा समूहको भवन निर्माण, गुणादी बाराही माताको मन्दिर संरक्षण, पूर्व निर्माण र सौन्दर्यकरणमा सहयोग गरेको छ। यहाँ खाने पानी ट्याङ्की निर्माण, पोखरी निर्माण गरिएको छ। वडाको विकास निर्माणबारे 1 नम्बर वडाका अध्यक्ष शिवशरण वाग्ले भन्नुहुन्छ।
र यो मन्दिरको चाहिँ संरक्षण गर्ने पुरातात्विक विषयका कुराहरू गर्नको लागि यो पानी ब्यास नगरपालिकामा गएको हुनाले त्यसको रोयल्टी बापत जस्तो गरेर मैले 15 लाख रुपियाँ पनि मेयर साहबसँग लिने र दिने काम मैले बनाएको छु। अहिले भर्खरै हामीले महेन्द्र माविको वेयरिङ हुने काम भयो। खानेपानी आधुनिक तरिकाले युरोगार्ड राखेर मैले बच्चाहरूलाई खानेपानीको व्यवस्थापन गरेको छु। होमस्टेको परिकल्पना गरेर होमस्टे बनिरहेको अवस्था छ भने मानव गुणादी बाटो आफ्नै स्थानीय तहकै बाटो प्रयोग गरौँ भन्ने उद्देश्यका साथ त्यो बाटोको डिपिआर तयार गरेर अहिले त्यो बाटो पनि सुचारू भएको अवस्था छ।
1 नम्बर वडाको अढाई तले भवन निर्माणाधीन अवस्थामा छ। 97 लाख रुपैयाँको लागतमा वडा भवन बन्दैछ। 1 नम्बर वडामा प्रशासक तथा परराष्ट्रविद स्वर्गीय यदुनाथ खनाल जन्मेको गाउँ पर्दछ। यो गाउँ जाने ढलान सडक बनिसकेको छ। मानहौ धरादीमा 2076मा नमुना आमा समूह ट्रस्ट भवन बनेको छ। धरादी गाउँमा ग्राभेल बाटो बनाइएको छ। मानहौ होमस्टे भवन बन्दैछ। यहाँको टाक्लाङ गाउँ सुन्दर र रमणीय छ। 1 नम्बर वडामा होमस्टे सञ्चालनमा छ। पर्यटक आगन्तुकलाई सांस्कृतिक कार्यक्रम र स्थानीय वेशभूषा र संस्कृतिको नाचगान गरी मग्नमुग्ध पारिन्छ।
37 घर चाहिँ यसमा चाहिँ हामी सम्मिलित छौँ है। पाहुनाहरू आउँदाखेरि मिलिजुली हामी सबैजनाले काम गर्छौँ र बेलुकाको कार्यक्रम पनि देखाउँछौँ। 6.5 लाख बजेट परेको छ गाउँपालिकाबाट। अनि यसमा चाहिँ जति पनि हामीले होमस्टे चलाउँछौँ नि, सञ्चालन गर्छौँ, त्यो सञ्चालन गर्ने होमस्टे घरहरूमा एकै किसिमको टिनको जस्ता र एउटै प्रकारको चाहिँ कलर रङहरू लाउने चाहिँ हामी चाहिँ अब त्यसमा लागेका छौँ, जुटेका छौँ।
1 नम्बर वडाको सागेफाटमा 5वटा पुरानो धारा रहेका छन्। यहाँ जलदेवताको पूजा गरिन्छ। पाँच धारे क्षेत्रको संरक्षण गरी पक्की पोखरी निर्माण गरिएको छ। पानधारोमा पञ्चेश्वर महादेव मन्दिर रहेको छ। यहाँ सामुदायिक भवन, शौचालय निर्माण गरिएका छन्। यस क्षेत्रमा बाँदरले अन्नबाली खाएर धेरै दुःख दिने हुँदा गाउँपालिकाले स्थानीय कृषकलाई बाँदर भगाउने बन्दुक वितरण गरेको छ।
म्याग्दे गाउँपालिकाबाट चाहिँ उपलब्ध भएको छ अरे। यो गाउँपालिकाबाट दिएको यो बाँदर धपाउने भनेर बन्दुक भनेर यो बाँदर धपाउने बन्दुक चाहिँ यसरी यसरी हल्लाएर यसरी ठ्याक्क ग्यास लाइटर छ नि, यो लाइटरले यहाँ ट्याक्क ट्याक्क गरेपछि बुडुम्म जान्छ क्या, मजाले बुडुम्म पड्किन्छ। हजुर, बाँदरहरू चाहिँ सब तर्सिएर भाग्छ।
राम्रै भएछ, हाम्रो शिवदाईले चाहिँ राम्रै गर्नुभयो। हजुर, चित्त बुझ्दो नै छ नि सर, क्या चित्त नबुझ्दो, चित्त बुझ्दैछ, एकदम खुसी छु सर। वडा अध्यक्षज्यूले राम्रै गर्नुभएछ।
2 नम्बर वडामा विकास निर्माणका कार्यहरू तीव्र गतिमा भइरहेका छन्। यस वडामा पनि कालो पत्रे सडक, ग्राभेल सडक, नयाँ सडक ट्र्याक निर्माण भएको छ। वडाको सहयोगमा जामुने सामुदायिक सिलाइ केन्द्रले जामुनेका स्थानीय बासिन्दालाई आय आर्जन गर्न सिपमूलक गुडिया बनाउने र सजावटका सामग्री बनाउने तालिम दिलाएको छ। सिप्लेमा तरकारी खेती गरिन्छ। यस क्षेत्रमा सुन्तला खेती गरिँदै आएको छ। बहपुरको थानी मन्दिरमा स्थानीय बासिन्दाले फागु पूर्णिमामा बोकालाई बलि दिई पूजाआजा गरी नाचगान गर्दै रमाउने गर्दछन्।
थानपति दर्शन गर्न आएको हामी पौराणिक हाम्रो मन्दिर, हामी यहाँबाट बसोबास गर्ने हाम्रो क्षेत्र, हामी हुर्किएको ठाउँ, भोलि बिहान टुरिज्म क्षेत्र पनि हुन्छ।
हाम्रो सुन्तला पकेट क्षेत्र हो, साना साना किसान छन्। पहिला भन्दा त केही न केही त भएको अवस्था छ।
थानीदेव हामी हरेक वर्षको उसमा हामीले पूजा गर्छौँ सर।
थानपति थानपति।
2 नम्बर वडाको बहपुर सुन्तला खेतीको पकेट क्षेत्र हो। यहाँका बासिन्दाहरू सबैले सुन्तला खेती लगाउँदै आएका छन्। भारतीय सेनाबाट निवृत्तिभरण भएका हिलमत अधिकारीले व्यावसायिक बाख्रा फर्म सञ्चालन गरेका छन्। यस वडामा सबैतिर सडक निर्माण भएका छन्। व्यावसायिक तरकारी खेती, सुन्तला खेती, टमाटर खेती, एभोकाडो खेती लगाएको छ।
हाम्रो कृषि क्षेत्रको क्रमलाई मध्यनजर गरेर हाम्रो जुन जामुने बहुउद्देश्य सहकारी संस्था छ त्यसमा चाहिँ 10 बाई 15 स्क्वायर फिटको कोल्ड रुम स्थापना गरिएको छ र सिप्लेदेखि हाम्रो थानसिङसम्म एउटा सुन्तला पकेट क्षेत्र थियो। यो पकेट क्षेत्रलाई हामीले ब्लकको रूपमा चाहिँ 2000 रोपनीभन्दा बढी अब त्यो विस्तार कार्यक्रम अगाडि बढाएका छौँ। 80,000देखि 1 लाखको लागत लाग्ने 10वटा टनेलहरू चाहिँ बनाउन सफल भएर त्यहाँ चाहिँ हामीले टमाटर उत्पादन गर्ने क्रममा चाहिँ गएका छौँ। अर्को चाहिँ हाम्रो चाहिँ विगत 3 वर्ष अगाडिदेखि एभोकाडो पकेट क्षेत्र भनेर चाहिँ त्यो निर्धारण गरेको छ। प्लस म्याग्दे गाउँपालिकाले निर्धारण गरेको चाहिँ मापदण्ड अनुरूपका बाटोहरूको स्तर उन्नति गर्ने क्रम थोरै भए पनि पिचको अवधारणा राखिएको थियो। नालाहरूको चाहिँ व्यवस्थाहरू गरेर त्यसरी अगाडि बढेका क्रमहरू छन्।
2 नम्बर वडामा जामुने सहकारीले तरकारी भण्डारण गर्न शीत भण्डार बनाएको छ। 1 रोपनी 6 आना क्षेत्रफलमा रहेको यो सहकारी गाउँपालिकाकै ठूलो र नमुना सहकारी हो। 2 नम्बर वडा सुन्तलाको पकेट क्षेत्रका रूपमा विकास हुँदैछ। यस वडाका वडा अध्यक्ष चन्द्र राणा भाटको सक्रियतामा प्रदेश सरकारको अनुदान कार्यक्रम अन्तर्गत गुन्जरामा 10वटा टनेल निर्माण गरी गोलभेडा खेती हुँदै आएको छ। यहाँको कृषि फर्मलाई गाउँपालिकाले सिँचाइका लागि ट्याङ्की र मौरी पालनका लागि घार अनुदान दिई कृषि उत्पादन वृद्धिमा सहयोग पुर्याउँदै आएको छ।
टडेलो भन्नुपर्दा हामीले खास टमाटरको लागि गरिएको हो। हाम्रो यस म्याग्दे 2 को वडा अध्यक्षको सहकार्य र गाउँपालिकाको सहकार्य अनि चिल्ड्रेन नेपालको सहकार्यमा ल्याइएको हो। पहिला पछाडिएकै जस्तै गाउँ हो, अहिले चाहिँ सुविधा हरेक चिजको सुविधा छ।
2 नम्बर वडाले कालोपत्रे सडक, ग्राभेल सडक, पक्की नाला निर्माण, नयाँ सडक ट्र्याक निर्माण, प्रदेश सांसद आशा कोइरालाबाट 10 लाख रकम प्राप्त गरी वडा कार्यालय भवन अगाडि कालोपत्रे सडक निर्माण गरेको छ। 2 नम्बर वडामा वडा कार्यालयको आफ्नै भवन छ। यहाँ माउन्टेन तनहुँ सामुदायिक बेल तथा फलफूल प्रशोधन उद्योग सञ्चालनमा छ। यस उद्योगले जंगलको बेल सङ्कलन गरी वैशाखदेखि भदौसम्म जुस बनाएर बिक्री गर्दै आएको छ। यो गण्डकी प्रदेशकै पहिलो बेलको जुस उत्पादन गर्ने उद्योग हो।
र यो बेल टिपेर हामी यो एउटा ब्यागमा राख्छौँ र यहाँ तल पुग्न दिन्छौँ। र यो बेल सङ्कलन गरिसकेपछि हामी यहाँ ढुवानी गरेर भण्डारणमा ल्याउँछौँ। जब यो भण्डारण ओरिसकेपछि यो फलको स्तरीकरण ग्रेडिङ गरेर जब फल पाक्दै जान्छ अनि हामी यसलाई चाहिँ नि प्रशोधन गरेर सबभन्दा पहिला प्रशोधनको लागि बेल तौलेर अनि सफा गरेर अनि यो बेल कटर भन्छ, यो फललाई हामीले बिचबाट सर टुक्रा पार्छौँ र यो टुक्रा पारिसकेपछि हामी यो आइसको चमचले यो भित्र गुदी सर एकचोटि झिक्छौँ र जब यो गुदी झिकिसकेपछि त्यो गुदीलाई हामीले यो मेसिनमा राखेर यसलाई चाहिँ फेर्छौँ। गुदीलाई चाहिँ 100 डिग्रीमा उमालिरहेको यो पानीमा अलिकति मिसाएर ग्राइन्डरमा हामी मेसिनद्वारा यो घोल्छौँ। जब घोलिसकेपछि स्टिलको चाहिँ यहाँ जाली डबल हुन्छ, पहिला माथिल्लो जालीमा, त्यसपछि त्यो जाली झिकेर फेरि तल्लो जालीबाट छान्छौँ र यो सानो जालीमा छानिसकेपछि हामीहरू यसलाई फेरि यो छानिएकोलाई चाहिँ यो हाम्रो पानीको जार हुन्छ, खाली जार, यसमा चाहिँ हामीहरू अलिकति खाद्यको अनुसार चाहिँ यो झोललाई चाहिँ प्रिजर्भेटिभ राखेर हावा नपस्ने गरेर हामीहरू यो नयाँ बिर्को टाइट गर्छौँ र यो गरेर हामीहरू एक वर्षसम्म यसमा राख्न सकिन्छ भने त्यसपछि आवश्यक परेको बेलामा बोतलमा प्याकिङ गरेर बनाएर बोतलमा प्याकिङ गरेर अनि बजारमा लान्छौँ। हामीले पहिला एक वर्ष राखेका थियौँ, अहिले खाद्यले चाहिँ 18 महिनासम्म राख्न सक्नुहुन्छ भनेर हामीले 18 महिना राख्छौँ, तर सकेसम्म हामी एक वर्षभित्र यसलाई बजारमा लगिसक्छौँ।
यस वडामा आयुर्वेदिक अस्पताल र जामुने स्वास्थ्य चौकी रहेको छ। 15 बेडको यो अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा रूपान्तरण गरी सञ्चालन हुँदै आएको छ। यस वडालाई एभोकाडो पकेट क्षेत्र बनाउन 1500 बिरुवा गाउँपालिकाले कृषकलाई वितरण गरिसकेको छ। यस वडाको वडा स्तरीय सडक 65 लाखको लागतमा छिट्टै 700 मिटर कालोपत्रे हुँदैछ। 90 लाखको लागतमा अन्य सडक नाला निर्माण भएका छन्। यहाँ माछापुच्छ्रे इट्टा उद्योग रहेको छ। जामुनेमा श्री राधाकृष्ण मावि रहेको छ। यो विद्यालयको भवन रङ रोगन वडाको बजेटबाट भएको छ।
स्थानीय सहयोगबाट तहबाट त हामीले लगभग लगभग अपेक्षा गरे अनुसारै सहयोग आइरहेको छ। यो 2017 सालमा स्थापना भएको भनिन्छ। अहिले आएर यहाँ लगभग 900 विद्यार्थी छन्। प्लस टूसम्म अध्ययन छ भने 6 क्लासदेखि 12सम्म नेपाली र अङ्ग्रेजी मिडियम दुइटै छ र त्योभन्दा मुनि सम्पूर्ण इङ्ग्लिस मिडियममा पढाइ हुन्छ।
3 नम्बर वडामा गण्डकी प्रदेशका उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष कृष्ण पण्डितले दान दिनुभएको जग्गामा वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माण हुँदैछ। वडा कार्यालय जाने सडकको ट्र्याक खोली नाला सहितको सडक बन्दैछ। यस वडामा वडा स्तरबाट ग्राभेल सडक, कालोपत्रे सडक र नयाँ ट्र्याक सडक निर्माण भइरहेका छन्। यस वडामा आधारभूत स्वास्थ्य चौकी रहेको छ। यहाँको सिद्धेश्वर शिव पाञ्चायन मन्दिर संरक्षण, श्री पसले आधारभूत विद्यालयको गेट निर्माण, विद्यालय प्रवेश गर्ने ठाउँमा ढलान सडक निर्माण, पसले लाङघाली मगर आमा समूहको भवन निर्माण, 2 र 3 नम्बर वडाको सीमामा सडक निर्माण गरेको छ। 3 नम्बर वडामा अस्मिता इट्टा उद्योग सञ्चालनमा रहेको छ। यो पुरानो उद्योग हो। यस उद्योगमा रुकुम, रोल्पा, सर्लाही भारतका मजदुरले उद्योगमा काम पाउँदै आएका छन्। यस उद्योगले पर्याप्त माटो पाउन सकेको छैन। यस अस्मिता उद्योगले प्रत्यक्ष अप्रत्यक्ष हजारौं व्यक्तिलाई रोजगारी दिएको र यस्ता उद्योगलाई संरक्षण गर्नुपर्ने बताउनुहुन्छ इट्टा उद्योग सञ्चालक गोविन्द राम पन्त।
हामीलाई कच्चा पदार्थ माटोको समस्या छ। माटोको विषयमा यहाँको वडाले, यहाँको गाउँपालिकाले हामीलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो र यो इँटा उद्योगमा प्रत्यक्ष लगभग 200 देखि 250 जना मान्छे प्रत्यक्ष रोजगारी छन् र यसमा काम गर्ने मजदुरहरूको कमाइ भनेको खाडीमा काम गर्ने मजदुरको भन्दा कम छैन। यो म तपाईँहरूलाई जहाँ पनि गएर छाती ठोकेर भन्न सक्छु। अहिले म्याग्दी गाउँपालिका नेपालकै सुन्दर गाउँपालिकाभित्र पर्छ। असाध्यै द्रुत गतिमा विकास भएको छ। यो गाउँपालिका यस्तो गाउँपालिका हो, यहाँ भ्रष्टाचार भन्ने नै हुँदैन।
3 नम्बर वडाको यो स्थलमा 1000 सिट क्षमताको सभा हल 9 करोड रुपैयाँको लगानीमा बन्दैछ। सभा हलको नक्सा तयार पारी शिलान्यास भइसकेको छ। छिट्टै निर्माण कार्य सुरु हुँदैछ। 3 नम्बर वडामा सबैतिर ग्राभेल सडक, नयाँ सडक ट्र्याक खोल्ने, खानेपानी, शिक्षा, स्वास्थ्यका काम भइरहेका छन्। अकलादेवी मन्दिर जाने 675 मिटर सडक कालो पत्रे गरिएको 3 नम्बर वडा अध्यक्ष श्री बहादुर थापा बताउनुहुन्छ।
वडा अन्तर्गत भएका विशेष गरेर आधारभूत आवश्यकताका विषयहरू, विशेष गरी खानेपानी, बाटो, शिक्षा, स्वास्थ्य लगायतका कृषि यस्ता विभिन्न कार्यक्रमहरू वडाले चाहिँ एउटा समितिले निर्णय गरेर अगाडि बढाइरहेको अवस्था छ। 675 मिटर कालोपत्रे चाहिँ गरेका छौँ। 8 मिटरको बाटोको मापदण्ड कायम गरेर दोहोरो नाली, पक्की नाली झन्डै 1460 मिटर जति पक्की नाली र ग्राभलिङ गरियो। अहिले हामीले यो वर्ष 800 मिटर फेरि कालोपत्र त्यो गर्ने लक्ष्य छ र अर्को वर्ष चाहिँ हामी त्यो अकला मन्दिरसम्मै पुर्याउने लक्ष्य लिइरहेको छ। खानेपानीको हाम्रो 3 नम्बरको सवालमा यो वर्ष करिब करिब चाहिँ उहाँहरूलाई त्यो सबैको घर घरमा पानी पुग्ने अवस्था छ।
वडा नम्बर 3 को बतासे गाउँ उपाध्यक्ष बालकृष्ण घिमिरेको गाउँ हो। यस गाउँमा गाउँपालिकाको अनुदानमा व्यावसायिक मौरी पालन गरिएको छ। यहाँ प्रसिद्ध अकलादेवी शिवालय मन्दिर रहेको छ। यस मन्दिरको मूल गेट, भजन कीर्तन पार्टी निर्माण र मन्दिरको संरक्षण गाउँपालिकाले गर्दै आएको छ।
यो मन्दिरको लागि हाम्रो वार्डले सबैले चाहिँ राम्रो गरेछ है। यहाँ हाम्रो गाउँकोले पनि सबै हामी भएको सबैले पूजा गर्दा घन्टा पनि बिचबिचमा कहिले कसो कहिले कसो हल्लिन्छ है। त्यो पानी राख्ने जल अङ्खरा पनि हल्लिन्छ। हाम्रो यहाँ चाहिँ बाहुन, मगर, ठोकरी, न्याउर हामी सबै मिलेर पूजा गरेर अहिले यतिको भएको।
5 नम्बर वडामा प्रख्यात थानीमाई माताको मन्दिर रहेको छ। यो मन्दिर ट्रस्ट, गेट र शौचालय गाउँपालिकाको बजेटबाट बनेको छ। यहाँ ठूला स्वामीका वृक्ष रहेका छन्।
अब हामीले देखेको कस्तो भने कहिले अब यो सेतो ढुङ्गाहरू हुन्छ, चक्रहरू हुन्छ, दायाँ बायाँबाट घुमेको चक्रहरू, त्यस्तो जनै लागेको जस्तो, अनि कालो यो शिला ढुङ्गा हुन्छ। त्यो शिला ढुङ्गा, कालो शिला ढुङ्गा जति धेरै छ नि यतिखेर अब यहाँको उत्पादन भनेको कोदो, मकै, मास बढी मात्रा हुन्छ भन्ने कुरो हो। प्रत्येक महिनामा पूजा गरिन्छ, बलि चढाइन्छ, अनि त्यसपछि जेठ पूर्णिमा सालमा एकचोटि हुन्छ, अनि नुहाइ धुवाइ गर्ने कार्यक्रम हुन्छ।
5 नम्बर वडाको दोभानमा म्याग्दै खोला सेती नदीमा मिसिन्छ। यहाँबाट साहिली बाराही मन्दिर जाने सडक छ। यहाँका छाक्रा खोला, भुलभुले टोल, बोटेनी टार रमणीय स्थल हुन्। यहाँ 4वटा धाराहरू रहेका छन्। यस वडामा पनि कालोपत्रे सडक, ग्राभेल सडक, नयाँ सडक ट्र्याक निर्माण भएको छ। यो सडक वडाबाट निर्माण गरिएको हो। 5 नम्बर वडा कार्यालयले झरना हेर्न आउनेहरूका लागि सानो पोखरी निर्माण गरी माछा पालन गर्दै आएको छ। कान्छी बाराही मन्दिर यहाँको प्रसिद्ध मन्दिर हो। यस मन्दिरको संरक्षण गरिएको छ। यो मन्दिरमाथि छाङदी झरना रहेको छ।
एस्टिमेट यही झरनाको 8 लाख रुपियाँ गाउँपालिकाबाट परेको छ। त्यसको चाहिँ हामीले यहाँ सिँढी बनाएर, रेलिङ बनाएर यसलाई एउटा पर्यटनको विकास गर्ने लक्ष्यमा चाहिँ हाम्रा गाउँपालिकाका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री शिवबहादुर आले लाग्नु भएको छ। यसलाई पर्यटकीय गन्तव्य बनाउने भनेर म्याग्दे गाउँपालिकाको 5 नम्बर वार्ड घुम्न आन्तरिक पर्यटकको लागि चाहिँ सबैलाई आउनको लागि अनुरोध गर्दछौँ।
छाङदी बजारको हिरामणि प्रावीको गेट वडाले निर्माण गरेको छ। यहाँ 5 नम्बर वडाको अढाई तले नयाँ भवन निर्माण भइसकेको छ र छिट्टै वडा कार्यालय आफ्नै नयाँ भवनमा सर्दैछ। म्याग्दै गाउँपालिकाको सबैभन्दा ठूलो राजस्व सङ्कलनको क्षेत्र 5 नम्बर वडाको सेती नदी किनार फुलबारी घाट हो। यहाँको सेती नदी किनारको बालुवा, ढुङ्गा, गिट्टी र माटोको ठेक्का वार्षिक 1 करोड 19 लाखमा लागेको छ। यहाँबाट दैनिक 30औं ट्रिप नदीजन्य प्राकृतिक स्रोत उत्खनन भई बिक्री हुँदै आएको छ।
विशेष अलिक ठुलो परिमाणमा भनेको चाहिँ यही 5 नम्बर वार्डमै हो। यहाँ अहिले काम भइरहेछ। यो चाहिँ भ्याटसहित चाहिँ अहिले 1 करोड 19 लाखमा चाहिँ सम्झौता भएर यो काम भइरहेछ। मेनुअलबाट उत्खनन गरेर चाहिँ यहाँदेखि मालसामान बिक्री वितरण भइरहेको छ।
यो म्याग्दै 5 को सेती नदीमा 1825मा स्थानीय स्रोत प्रयोग गरी निर्माण गरिएको ऐतिहासिक झोलुङ्गे पुल छ। यो पुल पारी भिमाद नगरपालिका पर्दछ। 5 नम्बर वडामा 1 किलोमिटर 139 मिटर सडक कालोपत्रे गरिएको छ। 120 घरमा खानेपानीको धारा जडान गरिएको वडा अध्यक्ष शिवबहादुर आले बताउनुहुन्छ।
यही बस्तीमा मलाई लाग्छ 200 20-22 घर छन् यहाँ पुरै निजी धाराबाट पानी खाइसकेका छन्। मलाई लाग्छ यो मेरो वडाभित्र 606 घरधुरीमा कहीँ पनि पानी नपाएको ठाउँ छैन। हजुरको 1140 मिटर बाटो चाहिँ यो हाम्रो ब्ल्याक टप भइसक्यो। 60% चाहिँ ग्राभल गरिसकेको छु। त्यहाँ माथि 1135 मिटरको हामीले पक्की नाला गराउँदैछौँ। यी पूर्वाधारका कुरा भए बिजुलीको पोल पुरै काठको थियो, पुरै त्यसलाई विस्थापन गरेर अहिले पुरै सिमेन्ट फलामको मैले गरिसकेको छु। हेर्नुहोस्।
जनप्रतिनिधि आइसकेपछि चाहिँ यहाँ मेरो ठाउँमा चाहिँ एकदमै धेरै परिवर्तन आइसकेको छ है। अनि जस्तै अब पहिला सुरुमा यही बाटो हेरौँ, बाटो चाहिँ एकदमै कच्ची बाटो थियो, धुलै धुवाले मान्छेहरूलाई कति असर गरिराखेको थियो। अहिले चाहिँ सरर पिच भएको छ, सजिलो भइरहेको छ। अनि अर्को भनेको चाहिँ पानीको पनि त्यस्तै सुविधा भएको छ।
यहाँ छाङ पाटन आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। 5 नम्बरमा सभा हल ट्रस्ट बन्दैछ। छाङदी पाटनमा सडक बन्दैछ। गाउँपालिका र वडाको बजेटबाट फुटबल रङ्गशाला, औद्योगिक ग्राम र 1125 मिटर पक्की नाला र ग्राभेल सडक निर्माण भएको छ।
नाला त अहिले 1 किलो 125 मिटरको राखेको छ, त्यसपछि अलिकति बढाएँ। म त यहाँ तुरुन्तै बसिराख्ने, त्यो मसला हाल्ने बेलामा त तुरुन्तै म यहाँ आउने। इन्जिनियरले के भन्थ्यो भने यो किसिमले गर्नुपर्छ, सिमेन्टीको भाग यति हो, यो गिटी बालुवाको भाग यति हो, यसरी गर्नु हो दाजु भनेको। अनि त्यतिखेर म तुरुन्तै आउँथेँ, बिहानै आउँथेँ।
5 नम्बर वडाको यस सडकमा पक्की नाला निर्माणको काम भइरहेको छ। काल भैरव मन्दिर जाने सिँढी, बाटो र रेलिङ राख्ने काम भइरहेको छ। मन्दिर परिसरमा शौचालय निर्माण, ट्रस्ट निर्माण भएको छ। म्याग्दे खोलामा 18 लाख रुपैयाँको लागतमा 12 मिटरको पक्की पुल निर्माण भइसकेको छ। साइडमा माटो पुर्ने काम बाँकी छ।
हाम्रो यो 15 लाखको हो। यसलाई चाहिँ अरूले देख्दाखेरि चाहिँ यस हिउँदमा देख्दा सानो छ, तर यसलाई चाहिँ बर्खामा धेरै ठुलो आउँछ र यसलाई हामीले माग गर्दाखेरि त अलि कमसेकम 12 के अरे मिटरको जति माग थियो, तर होइन यो हिउँदोको लागि चाहिँ हुन्छ। बर्खामा चाहिँ 1-2 घन्टा वेट गरेपछि घट्छ।
म्याग्दे गाउँपालिकाको 6 नम्बर वडामा अकलादेवीको ठूलो मन्दिर रहेको छ। माथि थुम्कामा मन्दिर रहेको र मन्दिर जाने सिँढी बाटो गाउँपालिकाबाट बनाइएको छ। ब्यास र म्याग्दै 6 जोड्ने यो झोलुङ्गे पुल यस गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको संयुक्त प्रयासमा निर्माण भएको हो। 6 नम्बर वडामा मूल बाराहीको मन्दिर रहेको छ। यहाँ अन्य शिव पार्वती सहितका दुई मन्दिर पनि छन्। मन्दिर प्रवेश गर्ने सडक वडाबाट निर्माण भएको छ। यो ठाउँ धान खेतीका लागि प्रख्यात छ। यहाँ चैत्र र हिउँदे दुई बाली धान उत्पादन हुन्छ। सेराफाट केउराई क्षेत्र भन्ज्याङ मोटर मार्ग बन्दैछ। 6 नम्बर वडाको कार्यालय छबिसेमा रहेको छ। यहाँ वडा कार्यालय भवन बन्दैछ। 6 नम्बर वडामा नयाँ सडक ट्र्याक खोलिएको छ। सडकसँगै नाला निर्माण भएको छ। म्याग्दै 6 को श्री प्रभा आधारभूत विद्यालय भवन प्रदेश सांसद उम्मेद्वार प्रदीप पौडेलद्वारा विदेशी सहयोगमा निर्माण गरिएको छ। थुम्को फाडेर यो विद्यालयमा भवन बनाइएको छ। शौचालय गाउँपालिकाले बनाएको छ। पुरानो मनपाङ गाविसको तिलाहारा गाउँ निकै सुन्दर र रमणीय छ। यहाँ कृषकले मौरी पालन गर्दै आएका छन्। मनपाङ म्यादे गाउँपालिकाको सबैभन्दा दुर्गम र विकट गाउँ मानिन्छ। यस वडामा पुग्ने सडक निर्माण भइसकेका छन्। यहाँ रहेको थानी मानी देवीको मन्दिर हिरा गुरुङले निर्माण गरेका छन्। मनपाङमा स्वास्थ्य चौकी भवन रहेको छ। यहाँ प्राथमिक उपचार सेवा उपलब्ध छ। खानेपानीको फिल्टर सामुदायिक भवनको ट्रस्ट गाउँपालिकाले बनाएको छ। गाउँमा खानेपानीको अभाव थियो। गत वर्ष ब्रिटिस वेलफेयरबाट 1 करोड 14 लाख लागतमा 69 घरधुरी परिवारलाई वितरण गर्ने खानेपानी ट्याङ्की निर्माण गरी मनपाङ, रामकोट, काल्से, बेरीबोट, च्याङ डाँडा र श्याम डाँडाका घर घरमा खानेपानी वितरण गरिएको छ।
हामीले लगभग अब यो ठाउँमा काकाकुलको अवस्थामा रहेको खानेपानीको समस्याको एउटा पनि सबै कुराहरू हामीले समाधान गरिसकेका छौँ। बाटोलाई पनि हरेक ठाउँमा चाहिँ हामीले चाहिँ नयाँ ट्र्याक खोल्ने बाटोहरू पनि सम्पन्न गरिसकेका छौँ। अब त्यसलाई थप स्तर उन्नति गर्ने र त्यसलाई चाहिँ हामीले अब नयाँ एउटा पिचको अवधारणामा जाने कुरामा पनि गाउँपालिकाबाट पनि हामीले त्यो नीतिगत रूपमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ। अब हरेक वडामा वडा स्तरीय बाटो एउटा चाहिँ 7वटा वडाको एकुण्ड बाटोहरू हामीले चाहिँ अब त्यसलाई वडा स्तरीय बाटोको रूपमा अगाडि बढाइरहेका छौँ। र त्यस्तै गरी बिजुलीको विषयमा पनि काठका पोलहरू विस्थापन गरेर स्टिलका पोलहरूलाई लगाउने भन्ने कुराहरूले चाहिँ हामी अगाडि बढेका छौँ।
7 नम्बर वडा हर्षपुरको समाजसेवी आमा समूहको भवन 5 लाख लागतमा निर्माण गरिएको छ। हर्षपुरमा होमस्टे सञ्चालनमा रहेको छ।
होमस्टेको बारेमा अहिले चाहिँ राम्रै भइरहेछ। अलि बिचमा चाहिँ गएर चाहिँ यो लकडाउनले अलिकति असर पारेको थियो। अहिले चाहिँ पाहुना आउने क्रमहरू पनि चलिरहेको छ। अलि धेरै जसो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ खानेपानीको कुराहरू भयो, बाटोको कुराहरू भयो, यो भवनहरूको कुराहरू धेरै अगाडि बढिरहेको छ।
यस वडामा गाउँपालिका र जनश्रमदानबाट 7,50,000को लागतमा ढलान सडक निर्माण भएको छ। यस वडामा आधारभूत स्वास्थ्य चौकी भवन हालै निर्माण भएको छ। यस वडामा खानेपानीको धारा घर घरमा जडान भएको छ। यसमा गाउँपालिकाले 2,50,000 दिएको छ। हर्षपुरमा नेवा गुठी समाज सामुदायिक भवन बनेको छ। यो भवन निर्माणमा गाउँपालिकाले 5 लाख रुपैयाँ दिएको थियो। यो गुठीमा 497 जना उपभोक्ता सङ्गठित छन्। यो 200 वर्ष पुरानो स्वामीको रुख हो। पहिला यहाँ बैठक सभा हुने गर्दथ्यो। नजिकै पुरानो पोखरी रहेको छ। पहिला यो पोखरीमा बटुवा र गाईबस्तुले पानी खान्थे। यहाँ खानेपानी ट्याङ्की निर्माण भएको छ। 7 नम्बर वडाले सामुदायिक ट्रस्ट भवन बनाएको छ। साँगे खोलाको वारी म्याग्दै 7 नम्बर वडा र पारी ब्यास नगरपालिकाको 5 नम्बर वडा पर्दछ। 7 नम्बर वडाको राङटारी तरकारी पकेट क्षेत्र हो। पिपल चौरमा गोलभेडा, फर्सी, तरकारी खेती, बाख्रा पालन गरिन्छ। हर्षपुरमा होमस्टेको सभा हल ट्रस्ट निर्माण भएको छ। यस सभा हलमा नाचगान र सांस्कृतिक कार्यक्रम हुने गर्दछ। 7 नम्बरको डाँडा गाउँ पनि पर्यटकीय क्षेत्र हो। यहाँ पनि सामुदायिक भवन निर्माण भएको छ। यहाँ रहेको ठूलो पोखरीको संरक्षण, वाल निर्माण, आकाशे पानी सङ्कलन गर्न ट्याङ्की निर्माण, मौरी पालनमा वडाले सहयोग गरेको छ। डाँडा गाउँमा यस गाउँपालिकाले भ्यू टावर निर्माण गर्दैछ। यो स्थानबाट गोर्खा, लमजुङ, कास्कीका भूभाग र उत्तरी हिमाल दृश्यावलोकन गर्न सकिन्छ। भ्यू टावर निर्माण स्थल नजिकै आकाशे देवीको सानो मन्दिर रहेको छ। यो मन्दिर संरक्षण गर्न 5 लाख रकम छुट्याइएको छ। यो रकमबाट बार रेलिङ लगाउने योजना छ। म्याग्दै गाउँपालिका कार्यालयबाट 6 किलोमिटर र दमौलीबाट पश्चिम साँगे मार्ग हुँदै 10 किलोमिटर दूरीमा भ्यू टावर पुग्न सकिन्छ। यहाँ वैशाख पूर्णिमामा भव्य पूजा र मेला लाग्ने गर्दछ।
आकाशे देवी मन्दिर चाहिँ यो आकाशे देवी भनेर यो पुर्खैदेखिबाट हाम्रो चाहिँ पूजा आजा गर्दै आइराखिएको छ। वैशाख पूर्णिमाको दिन यहाँ भव्य रूपमा पूजा आजा हुन्छ। र अर्को म्याग्दे गाउँपालिकाले यो मन्दिर संरक्षणको लागि भनेर 5 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। त्यो 5 लाखले हामीले छेउमा रेलिङ लगाउँदैछौँ र यहाँ पर्यटनको चाहिँ अलिकति गतिविधि बढाउने हिसाबले यो अगाडि बढिराखेको छ। यो पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदैछ।
7 नम्बर वडामा 8 मिटर चौडाका सडक स्तर उन्नति गर्ने, नाला निर्माण, ग्राभेल सडक निर्माण र 2 किलोमिटर सडक कालो पत्रे गर्ने काम सम्पन्न भएका छन्। यस वडामा रानी स्वारा युथ क्लबले बेला बेलामा भलिबल सहितका खेलकुद प्रतियोगिता गरी विजयी खेल टिम र खेलाडीहरूलाई पुरस्कृत गर्दै आएका छन्।
पोहोर माथिको कार्यक्रममा जम्मा पुरस्कार फर्स्ट सेकेन्ड थर्डको कति भयो भन्दा 30,000 भने म बोलेर गएँ, तर दिने ठाउँ पाएन। म झुटी भएँ कि भाइहरूले ल्याउन सकेन, दर्ता संस्था नभएर। अब म आज यो यहाँको पनि पुरस्कार हेरेँ 30,000 रहेछ। पद्मराज सर आउनु भएको छ, वडा नम्बर 7 को वडा अध्यक्षज्यू, हामीले सबैले मिलेर हामी 30,000 दिन्छौँ सहयोगको लागि।
7 नम्बर वडामा 8 मिटर चौडाका सडक स्तर उन्नति गर्ने, खानेपानी ट्याङ्की निर्माण र धारा वितरण, स्वास्थ्य चौकी भवन निर्माण जस्ता काम भएको 7 नम्बर वडाका वडाध्यक्ष पदमराज वाग्ले बताउनुहुन्छ।
खानेपानीका ट्याङ्की बनाउने, लाइन विस्तार गर्ने, घर घरै धारा दिने, यसरी खानेपानीका काम एक घर एक धारा बनेका छन्। अहिले मेरो वार्डमा लामो दूरीको छोटो दूरीको गरेर 8वटा 8-8 मिटरका बाटा स्तर उन्नति गऱ्यौँ र नाला बनिसकेका छन्, कति ग्राभेल भइसकेको छ र करिब करिब 2 किलोमिटर कालो पत्रे पनि मेरो वार्डमा भएको छ। म्याग्देको सबभन्दा पहिला कालो पत्रे हुने सडक भनेको 7 नम्बरको हामीले अहिले आधारभूत स्वास्थ्य इकाइ भनेर एउटा बिल्डिङ बनेको छ 38 लाखमा, 3 जना कर्मचारी त्यहाँ कार्यरत छन्। साबिक 9 र अहिले माझीलाङ भन्ने ठाउँमा एउटा खोप केन्द्र निर्माण भएको छ। डाँडागाम हर्कपुरमा होमस्टे सञ्चालन गर्ने र डाँडागाममा एउटा भ्यू टावर बनाउने, मेरो वार्डलाई यो पर्यटनको चाहिँ प्रवर्धन गर्नलाई म लागि परेको छु र गर्छु पनि भन्ने मलाई लागेको छ।
पर्यटन प्रवर्धन गर्न यस गाउँपालिकाको 1 नम्बर वडाको भानुगोठ, 7 नम्बर वडाको डाँडा गाउँ, हर्षपुर, मगर गाउँमा होमस्टे सञ्चालनमा रहेको छ। हर्षपुर पुरै गाउँमा होमस्टे सञ्चालनमा रहेको छ।
पर्यटन पनि हाम्रो मुख्य चाहिँ एउटा चाहिँ स्रोत हुन सक्छ, धेरै मान्छेलाई यसले रोजगारी दिन पनि सक्छ भनेर हामीले त्यो मानुङको भन्ने ठाउँमा होमस्टे सञ्चालन गरेका छौँ भने अर्को डाँडा गाउँ हर्षपुर भन्ने पनि अहिले निकै प्रसिद्ध छ। त्यो बस्तीमा चाहिँ होमस्टे सञ्चालन गरेर पुरानो कला संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ देखाउने र त्यहाँबाट केही आय आर्जन पनि गर्ने भन्ने छ। हाम्रो ठाउँबाट तनु हाइड्रो भन्ने जो निर्माण हुँदैछ, यो चाहिँ हाम्रो गाउँपालिकाभित्र करिब चाहिँ 15-16 किलोमिटर हाम्रो क्षेत्रभित्र पर्छ त्यो। त्यसकारण त्यो योजना सम्पन्न भइसकेपछि एकातिर दक्षिणपट्टि फर्केर हेर्दाखेरि पानीको जलाशय, उत्तरपट्टि फर्केर हेर्दाखेरि सुन्दर हिमालहरूको दृश्य र तलपट्टि फर्केर हिँड्दाखेरि यहाँको हरियाली फाँटोहरूमा फुलेका धान, तरकारी यी लगायतले गर्दा पर्यटनहरू पक्कै पनि आउनुहुन्छ र हाम्रो यहाँको जीवनस्तर वृद्धि हुन्छ भन्ने हाम्रो कल्पना छ। त्यही अनुसारमा हाम्रो योजनाहरू अगाडि बढिरहेको छ।
यस गाउँपालिकाको आन्तरिक स्रोत परिचालन 4-5 करोड रहेको छ। यस गाउँपालिकाले प्रशासनिक सेवा लिन आउने सेवाग्राहीलाई निवेदन शुल्क लेखिदिने र फोटोकपी पनि निशुल्क गरिदिँदै आएको छ।
एउटा आर्थिक अवस्थाको निम्न महिला आएको थियो, अनि मेरो साडीको फेरो सामान थियो, मैले यो निवेदन ल्याएको छु के के भने त्यो उसको फोटोकपी गर्नु थियो, उसँग एक रुपियाँ छैन मलाई थाहा, म त फेरि सबैको अध्यक्ष, उसलाई मात्रै गर्न पनि मलाई पाप लागे जस्तो, नगर्न पनि मैले बाध्य थियो के। अनि मैले प्रस्ताव ल्याएँ कि मिटिङमा यस्तो यस्तो भयो के गर्ने भन्ने बित्तिकै उपाध्यक्ष लगायत सबै पोजिटिभ भयो होइन, वडाध्यक्षज्यूहरू सबैजना। अनि त्यसपछि हामीले फोटोकपी मेसिन पनि पठायौँ, फेरि पनि गरायौँ र त्यहाँको कर्मचारी जो सचिव छ अथवा परिचालिका बहिनीहरू छ उनीहरूले निवेदन लेखिदिने, उसले ल्याएको शीर्षक अनुसार भनेपछि सब डकुमेन्ट हामीले तयार गर्ने, सबै फ्री गर्ने, सबै खुसी छ।
यस गाउँपालिकाले कृषि उत्पादनमा जोड दिँदै कृषकलाई फलफूल बिरुवा वितरण, उन्नत जातका बिउ बिजनमा अनुदान दिई बिउ वितरण गर्दै आएको छ।
कृषिमा आत्मनिर्भर बनाउँदै जनताको जीवनस्तर उकास्ने भनेर यही वर्ष पनि हामीले 25 लाख बराबरको आलुको बिउहरू 50% अनुदानमा कृषकहरूलाई वितरण गरेका छौँ। कृषिजन्य वस्तु निर्यातमा चाहिँ अहिले हाम्रो यो सुन्तला, कागती, निबुवा, केरा लगायतका यी फलफुल जन्य खेतीपातीहरूलाई पनि प्राथमिकता साथ हामीले अगाडि बढाइरहेका छौँ भने एभोगाडो लगायत ठुल्ठुला फार्महरू, बाख्राका फार्म, कुखुराका फारमहरू, त्यस्तै जडीबुटी बेलको जुस यो गण्डकी प्रदेशमै पहिलोचोटि चाहिँ हामीले स्थापना गरेको हुन् र हामीले गत साल पनि 16,000 बिरुवा दालचिनीका बिरुवाहरू रोप्यौँ। जडीबुटी जन्य चाहिँ हाम्रा तरकारी थिए, जस्तै तपाईँ सिप्लिगान भन्नुहोस्, कोइरालो भन्नुहोस्, 5,000 बिरुवा चाहिँ हामीले चाहिँ सिप्लिगानको बिरुवा रोपेका छौँ र त्यो अहिले संरक्षण गरिरहेछौँ, फुर्किने चरणमा छ।
यस गाउँपालिकाका जनप्रतिनिधिहरूले 4 वर्ष अगाडि जनतामा प्रतिबद्धता जनाएका विकास निर्माण र सामाजिक विकासका कामहरू लगभग पूरा गर्न लागेका छन्। आगामी एक वर्षभित्र गाउँपालिका भवन, सबै वडा कार्यालय भवन, सभा हल, वडास्तरीय सडक कालोपत्रे र ग्राभेल गरेर यस गाउँपालिकालाई विकसित, समृद्ध, उत्पादनमूलक गाउँका रूपमा विकास गर्दैछन्।
यो सबै कुरा कार्य विकासको कुरामा चाहिँ हामी गइसकेर बोलिसकेपछि बुझाएपछि खुसी हुन्छ। अहिले पानी, बाटो, बिजुली प्लानिङमा नै जाने हो र त्यो फेरि हामी इन्जिनियर र ओभरसियर नभइकन हामीले फेरि के पनि पास गर्दैनौँ। यदि पालिकाबाट कुनै कर्मचारी, कुनै जनप्रतिनिधिबाट तपाईँहरूलाई कुनै खालको दुःख डुप्लिकेसन छ भने हामीलाई भन्नुहोस् होइन, हामी तयार छौँ भन्ने खालको कुरा गरेको हुन्छ। र धेरैको माग विभिन्न विषयमा हुन्छ, आफ्नो आफ्नो किसिमको हुन्छ। अब त्यसमा सम्बोधन गर्ने नगर्ने मलाई यो रातो बुकले दिने हो, त्यो अनुसार गर्ने।
यस गाउँपालिकामा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि उद्योग, साना व्यापार र व्यवस्थित बसोबासको अत्यन्तै ठूलो सम्भावना रहेको देखिन्छ। यहाँ धार्मिक, सांस्कृतिक पदयात्रा र रमणीय प्राकृतिक दृश्यावलोकन पर्यटनको सम्भावना पनि प्रचुर रूपमा देखिन्छ। सङ्घर्षशील, जुझारू, गतिशील र विकासप्रेमी गाउँपालिका अध्यक्ष मायादेवी राणा आले, उपाध्यक्ष बालकृष्ण घिमिरे र वडा अध्यक्षहरूको टिम पाएर यस गाउँपालिकाले निर्वाचित भएको 4 वर्षको छोटै अवधिमा गाउँपालिकाको समग्र भौतिक पूर्वाधार विकास गरेर म्याग्दे गाउँपालिकालाई गण्डकी प्रदेशकै नमुना र विकसित गाउँपालिका बनाएर उदाहरणीय काम गरेको देखिन्छ।